नमस्ते साथीहरू, पोलिसी बेस्ड लोकसेवाको लागि अत्यन्त महत्त्वपूर्ण विषयगत प्रश्नोत्तर श्रृङ्खलाको 37औं भागमा यहाँलाई हार्दिक स्वागत छ। यस भागमा म 2082 भदौ महिनाभरि गोरखापत्र अनलाइनमा प्रकाशित विषयगत प्रश्नोत्तरहरू समावेश गर्नेछु। अब सुरु गरौँ। नेपालले भोग्दै आएको जनसङ्ख्या सम्बद्ध चुनौती प्रस्तुत गर्दै राष्ट्रिय जनसङ्ख्या नीति 2082 ले निर्धारण गरेका उद्देश्य र नीति उल्लेख गर्नुहोस्। नेपालले भोग्दै आएको जनसङ्ख्या सम्बद्ध चुनौती प्रस्तुत गर्दै राष्ट्रिय जनसङ्ख्या नीति 2082 ले निर्धारण गरेका उद्देश्य र नीति उल्लेख गर्नुहोस्। निश्चित भूगोलमा निश्चित समयावधिमा बसोबास गरेका मानिसको सङ्ख्यालाई जनसङ्ख्या भनिन्छ। जन्म, मृत्यु र बसाइसराईका कारण यो परिवर्तन भइरहन्छ। यो कुनै पनि मुलुकको शासन सञ्चालनका विविध आयामसँग सम्बन्धित हुन्छ। मुलुकको परिवर्तित शासकीय परिवेश र आधुनिक युग सापेक्ष जनसङ्ख्या सम्बन्धी सवालमा दृष्टिकोण स्पष्ट गर्न नेपाल सरकारले राष्ट्रिय जनसङ्ख्या नीति 2082 तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ। नेपालका जनसङ्ख्या सम्बद्ध चुनौतीहरू चाहिँ नेपालको विद्यमान जनसाङ्ख्यिक स्थितिलाई दृष्टिगत गर्दा देखाएका चुनौती रहेको देखिन्छ। संविधानले प्रत्याभूत गरेको गुणस्तरीय स्वास्थ्य सेवा, शिक्षा, रोजगारी तथा सामाजिक सुरक्षामा सबै नागरिकको सहज, सुलभ र समान पहुँच सुनिश्चित गरी जीवनस्तर माथि उठाउनु, त्यस्तै सामाजिक समावेशीकरण लगायत लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकका सवाल र प्रजनन स्वास्थ्यको अधिकार मुख्य अवधारणा साकार तुल्याउनु, युवा पुस्ताको क्षमता र ज्येष्ठ नागरिकको ज्ञान, सिप र अनुभवलाई राष्ट्रिय अर्थतन्त्रको विकासका लागि उपयोग गर्नु, मर्यादित जीवन सुनिश्चित गर्न जीवनचक्रमा आधारित सामाजिक सुरक्षाको भरपर्दो व्यवस्था मिलाउनु, प्रजनन स्वास्थ्य अधिकार सुनिश्चित गर्दै विद्यमान जनसाङ्ख्यिक प्रवृत्तिको सम्बोधन गर्नु, विश्वव्यापीकरणको बदलिँदो स्वरूप र प्राविधिक तीव्र विकासले सिर्जना गरेका अवसरलाई रोजगार, स्वरोजगार र वैदेशिक रोजगार र विकासका आयामसँग आबद्ध गर्नु, योजना तथा कार्यक्रम तर्जुमा गर्दा जनसाङ्ख्यिक सूचक र जनसाङ्ख्यिक गतिशीलतालाई दृष्टिगत गर्नु, जनसाङ्ख्यिक सवाललाई सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय गरी एकीकृत रूपमा सम्बोधन गर्नु, जनसाङ्ख्यिक स्रोतलाई मुलुकको समृद्धिका लागि भरपूर उपयोग गर्नु, समृद्ध नेपाल सुखी नेपालीका दीर्घकालीन सोचले लिएका लक्ष्य हासिल गर्नु। राष्ट्रिय जनसङ्ख्या नीतिका उद्देश्य र नीति। राष्ट्रिय जनसङ्ख्या नीतिका उद्देश्य र नीतिहरूमा चाहिँ कमा उद्देश्यहरूमा मानव पुँजीमा आधारित जनसाङ्ख्यिक लाभको प्राप्ति र उपयोग बढाउनु, जनसङ्ख्याप्रति संवेदनशील तथा उत्तरदायी जनसङ्ख्या व्यवस्थापन प्रणाली सुदृढ गरी जनसङ्ख्या र विकासबीच तादात्म्यता कायम गर्नु, समावेशी सामाजिक न्याय एवं प्रजनन अधिकारमा आधारित समतामूलक समाज निर्माण गर्नु, संस्थागत क्षमता र तथ्याङ्क प्रणाली सुदृढ गरी जनसङ्ख्या व्यवस्थापन कार्य प्रभावकारी बनाउनु। त्यस्तै नीतिहरूमा चाहिँ सिपयुक्त, उद्यमशील र उत्पादनशील जनशक्तिको प्रक्षेपण, विकास र उपयोग गर्ने, स्वस्थ र क्रियाशील जनशक्ति निर्माण गर्न स्वास्थ्य सेवा प्रणाली, यौन तथा प्रजनन स्वास्थ्य एवं बहुपोषण शिक्षा, सूचना तथा सेवा, सबै व्यक्तिगत घटना दर्ता प्रणालीलाई विस्तार तथा सुदृढ गर्ने, विदेशमा गएका र फर्किएका आप्रवासी जनशक्तिलाई मुलुकको विकास र समृद्धिका लागि उच्चतम उपयोग गर्ने, प्रजनन स्वास्थ्य अधिकारको सुनिश्चितता गर्दै प्रजनन दर र जनसङ्ख्याबीच सन्तुलन कायम गर्न सम्बन्धित नीतिमा सुधार गर्ने, मुलुकको आर्थिक विकासका सबै पक्षमा जनसङ्ख्याको विषयलाई एकाकार गरी जनसङ्ख्या केन्द्रित विकास पद्धति अवलम्बन गर्ने, आन्तरिक बसाइसराईलाई दिगो आर्थिक विकास तथा वातावरणीय दृष्टिले उपयुक्त तुल्याउने, लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई जनसङ्ख्या र विकासका सबै आयाममा समाहित गर्ने, बाल अधिकार तथा प्रजनन सम्बद्ध सबै अधिकारको संरक्षण गर्ने, तथ्यमा आधारित जनसङ्ख्या व्यवस्थापन प्रणालीलाई सुदृढ गर्ने। अन्त्यमा जनसङ्ख्याको संरचनामा बुढ्यौली जनसङ्ख्याको अनुपात बढ्दै जानु विश्वव्यापी रूपमा चिन्ताको विषय बनेको छ। नेपाल जनसाङ्ख्यिक लाभको अवस्थामा रहेको छ। यस अभूतपूर्व अवसरलाई दोहन गर्ने गरी जनसङ्ख्या नीतिलाई प्राथमिकताका साथ कार्यान्वयन गर्नु आजको आवश्यकता हो। त्यस्तै अर्को प्रश्नमा एकल खाता कोष प्रणाली भनेको के हो? नेपालमा सरकारी कोष व्यवस्थापनमा एकल खाता कोष प्रणाली लागू हुनु पूर्वको अवस्था चित्रण गर्दै एकल खाता कोष लागू गर्नुका मुख्य उद्देश्य उल्लेख गर्नुहोस्। एकल खाता कोष प्रणाली भनेको के हो? नेपालमा सरकारी कोष व्यवस्थापनमा एकल खाता कोष प्रणाली लागू हुनु पूर्वको अवस्था चित्रण गर्दै एकल खाता कोष लागू गर्नुका मुख्य उद्देश्य उल्लेख गर्नुहोस्। जिल्लास्थित सरकारी कार्यालयले आर्थिक कारोबार गर्दा प्रत्येक कार्यालयको छुट्टा छुट्टै बैङ्क खाताको सट्टा जिल्लास्थित कोष तथा लेखा नियन्त्रक कार्यालयको नामको खोलिएको बैङ्क खाताबाट आर्थिक कारोबार गर्ने पद्धति नै एकल खाता कोष प्रणाली हो। खर्च गर्ने अख्तियारी प्राप्त कार्यालयले नियमअनुसार खर्च गर्ने, भाउचर तयार गर्ने र भुक्तानी निकासाका लागि भुक्तानी आदेश तयार गरी पेश गर्ने कार्य लगायत कार्य गर्दछन्। कोष तथा लेखा नियन्त्रक कार्यालयले कार्यक्रम र अख्तियारी जाँच गरी भुक्तानी आदेश बमोजिम भुक्तानी निकासाको कार्य गर्दछन्। एकल खाता कोष प्रणाली लागू हुनु पूर्वको अवस्थामा चाहिँ सरकारको नगद प्रवाहको पूर्वानुमान गर्न नसकिएको, सञ्चित कोषको यथार्थ जानकारी प्राप्त गर्न महिनौँ लाग्ने गरेको थियो। सरकारी खाताहरूको सङ्ख्या उच्च रहेका कारण खाता सञ्चालन र रकम ट्रान्सफरमा बैङ्कहरूलाई ठूलो रकम कमिसन स्वरूप खर्च गर्नु परेको थियो। वित्तीय तथ्याङ्कलाई पारदर्शी र विश्वसनीय बनाउन नसकिएको थियो। सरकारको नगद व्यवस्थापन प्रभावकारी नहुँदा आन्तरिक ऋणको अतिरिक्त भार वहन गर्नु परेको थियो। सरकारले अत्यावश्यक ठानेका वा प्राथमिकता प्राप्त क्षेत्रमा स्रोत प्रवाह गर्न कठिनाई रहेको थियो। वर्षेनी सरकारी कार्यालयको बजेट फिर्ता र फ्रिज हुने समस्या रहेको। एकल खाता कोष प्रणाली लागू गर्नुका उद्देश्यहरू।
चाहिँ एकल खाता कोष प्रणाली लागू गर्नुका उद्देश्यमा सञ्चित कोषको यथार्थ अवस्थाको जानकारी यथासमयमा प्राप्त गर्ने, सरकारी नगद व्यवस्थापन प्रभावकारी बनाउने, नेपाल सरकारले भुक्तानी गर्नुपर्ने बैङ्क कमिसन घटाउने, बैङ्क खाताहरूको सङ्ख्या वाञ्छित सीमाभित्र राख्ने, कार्यालय र बैङ्क हिसाब मिलानमा सहजता ल्याउने, वित्तीय सूचना प्रणालीलाई सुदृढ गर्ने, सरकारी खातामा रहेको निष्क्रिय मौजदातको अन्त्य गर्ने, सरकारी स्रोत साधनको मितव्ययी, प्रभावकारी र कुशलतापूर्वक उपयोग गर्ने, नेपालको वित्तीय प्रतिवेदन प्रणालीलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने। अन्त्यमा नेपालको सार्वजनिक वित्त व्यवस्थापन सुधार अन्तर्गतको महत्त्वपूर्ण उपलब्धि एकल खाता कोष प्रणाली लागू हुनु पनि हो। सरकारी नगद व्यवस्थापन र यथासमयमा वित्तीय सूचना उपलब्ध गराउन यो प्रणालीले महत्त्वपूर्ण योगदान गरेको छ। एकल खाता कोष प्रणालीलाई थप सुदृढ गर्दै यससँग सम्बन्धित विद्युतीय प्रणालीलाई विश्वसनीय, सुरक्षित र प्रयोगकर्ता मैत्री बनाउन जोड दिनुपर्छ। त्यस्तै अर्को प्रश्नमा गाउँ कार्यपालिका वा नगर कार्यपालिका अन्तर्गत रहने विषयगत समितिका बारेमा संक्षिप्त जानकारी प्रस्तुत गर्दै वार्षिक बजेट तर्जुमाको सन्दर्भमा ती विषयगत समितिको जिम्मेवारी के कस्तो रहने गर्दछ उल्लेख गर्नुहोस्। गाउँ कार्यपालिका वा नगर कार्यपालिका अन्तर्गत रहने विषयगत समितिका बारेमा संक्षिप्त जानकारी प्रस्तुत गर्दै वार्षिक बजेट तर्जुमाको सन्दर्भमा ती विषयगत समितिको जिम्मेवारी के कस्तो रहने गर्दछ उल्लेख गर्नुहोस्। गाउँपालिका वा नगरपालिकाको आवधिक योजना तथा बजेट तर्जुमा प्रक्रिया र कार्यपालिकाको निर्णय प्रक्रियालाई सहज बनाउन कार्यपालिकाले गठन गरेका समिति नै विषयगत समिति हुन्। विभिन्न विषयगत क्षेत्रसँग सम्बन्धित रहेर यी समिति गठन गरिन्छ। मूलतः आर्थिक विकास समिति, सामाजिक विकास समिति, पूर्वाधार विकास समिति, वन, वातावरण र विपद व्यवस्थापन समिति र सुशासन तथा संस्थागत विकास समिति स्थानीय तहको विषयगत समितिका रूपमा रहन्छन्। गाउँ वा नगरपालिका कार्य सम्पादन नियमावली बमोजिम कार्यपालिकाले तोकेको विषयगत क्षेत्र हेर्ने सदस्यको संयोजकत्वमा कार्यपालिका सदस्य मध्येबाट महिला, दलित वा अल्पसंख्यकको समेत प्रतिनिधित्व हुने गरी अध्यक्ष वा प्रमुखले तोकेका दुईजना सदस्य रहने गरी विषयगत समितिको गठन हुने अभ्यास रहेको छ। विषयगत समितिको जिम्मेवारी चाहिँ वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गर्ने सम्बन्धमा विषयगत समितिको जिम्मेवारी देहाय बमोजिम रहने गर्दछ। स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले माग गरेका विषय क्षेत्रगत विवरण तथा तथ्याङ्क उपलब्ध गराउने, विषयगत रूपमा कार्यक्रम तथा आयोजनाको प्राथमिकीकरणको आधार तयार गर्ने, विषय क्षेत्रगत रूपमा कार्यक्रम तथा आयोजनाको त्रिवर्षीय खर्च प्रक्षेपण सहितको मध्यमकालीन खर्च संरचना र आगामी वर्षको बजेट उप छलफल र विश्लेषण गर्ने, विषयगत क्षेत्रका प्रस्तावित आयोजना तथा कार्यक्रम आवधिक योजना, विषय क्षेत्रगत रणनीतिक योजना तथा चालु मध्यमकालीन खर्च संरचना अनुरूप भए नभएको यकिन गरी सामञ्जस्यता कायम गर्ने, सम्बन्धित विषय क्षेत्रभित्र पर्ने उपक्षेत्रबीच आयोजना तथा कार्यक्रमको दोहोरोपना हटाउने, सामञ्जस्यता र बजेटको सन्तुलन कायम गर्ने, विषयगत समितिलाई प्राप्त बजेट सीमा र मार्गदर्शनका आधारमा कार्यक्रम र आयोजना प्राथमिकीकरण गरी विषय क्षेत्रगत रूपमा मध्यमकालीन खर्च संरचना र वार्षिक बजेट तथा कार्यक्रमसहित बजेट तथा कार्यक्रम तर्जुमा समितिमा पेश गर्ने, विषयगत क्षेत्रसँग सम्बन्धित गैर सरकारी संस्था, सहकारी लगायत सामुदायिक सङ्घ संस्थाको वार्षिक कार्यक्रम गाउँपालिका वा नगरपालिकाको वार्षिक योजना तथा कार्यक्रममा समावेश गर्न आवश्यक समन्वय गर्ने, कार्यपालिकाले तोकेका अन्य कार्य गर्ने। अन्त्यमा विषयगत समिति स्थानीय सरकारको राजनीतिक संरचना अन्तर्गतका एकाइ हुन्। यिनीहरू स्वयंले कार्यकारिणी भूमिका निर्वाह गर्ने नभई कार्यकारिणी अङ्गको काम कारबाहीलाई प्रभावकारी बनाउन परामर्श प्रदान गर्ने गर्दछन्। विषयगत समितिको सक्रियता र यिनीहरूले प्रदर्शन गर्ने रचनात्मक भूमिकाले स्थानीय शासन प्रक्रियालाई सुदृढ बनाउन सहयोग पुग्दछ। त्यस्तै अर्को प्रश्नमा नेपालमा निजामती कर्मचारीलाई प्रदान गरिने पुरस्कारबारे चर्चा गर्दै कुनै कर्मचारीले सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार प्राप्त गर्ने आधार उल्लेख गर्नुहोस्। नेपालमा निजामती कर्मचारीलाई प्रदान गरिने पुरस्कारबारे चर्चा गर्दै कुनै कर्मचारीले सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार प्राप्त गर्ने आधार उल्लेख गर्नुहोस्। कर्मचारीको पेसाप्रतिको लगाव, झुकाव र निष्ठा निरन्तर रूपमा कायम राख्न प्रोत्साहन स्वरूप प्रदान गरिने नगद वा जिन्सीलाई कर्मचारी पुरस्कारका रूपमा बुझिन्छ। निजामती कर्मचारीलाई कामप्रति प्रोत्साहित र समर्पित गराउन निजामती सेवा नियमावलीमा निजामती कर्मचारी पुरस्कारको व्यवस्था गरिएको छ। पुरस्कारको सिफारिस गर्न मुख्य सचिव अध्यक्ष रहने 5 सदस्यीय सिफारिस समिति रहने गरेको छ। नेपाल सरकारले प्रत्येक वर्ष निजामती सेवा दिवसका अवसरमा निजामती कर्मचारीलाई ध्याय बमोजिमको पुरस्कार वितरण गर्दछ। कमा एकजना निजामती कर्मचारीलाई 2 लाख रुपियाँ राशिको सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार, खमा 10 जना निजामती कर्मचारीलाई जनही 1 लाख रुपियाँ प्रदान गर्ने गरी उत्कृष्ट निजामती सेवा पुरस्कार, गमा 30 जनालाई जनही 50,000 रुपियाँ प्रदान गर्ने गरी निजामती सेवा पुरस्कार। सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार प्रदान गर्ने आधार चाहिँ सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार प्रदान गर्ने आधारमा निजामती सेवाको स्थायी पदमा 15 वर्ष वा सोभन्दा बढी अवधि सेवा गरेको, पछिल्लो 5 वर्षमा कार्य सम्पादन मूल्याङ्कनमा 100% अङ्क प्राप्त गरेको, पछिल्लो 15 वर्षमा कुनै पनि विभागीय सजाय नपाएको, पुरस्कारका लागि सिफारिस हुने वर्षमा निजको नाममा व्यक्तिगत बेरुजु कायम नदेखिएको, सम्पत्ति विवरण नियमित रूपमा पेश गरेको, असाधारण बिदा लिएको भए त्यस्तो बिदापछि हाजिर भएको अवधि कम्तीमा 2 वर्ष पुरा भएको, पुरस्कारका लागि सिफारिस हुने वर्ष र त्यसको अघिल्लो वर्षमा अध्ययन बिदा नलिएको, पछिल्लो 5 वर्षभित्र गैलकट्टीमा।
नपरेको, व्यवस्थापन परीक्षण भएकोमा पुरस्कारका लागि सिफारिस हुने वर्षमा निजको नाममा प्रशासनिक बेरुजु नदेखिएको, प्रचलित कानुन बमोजिम बर बुझारत गरेको। अन्त्यमा निजामती सेवामा पुरस्कार र प्रोत्साहन पद्धतिलाई स्थापित गर्न यस प्रकारका पुरस्कार महत्त्वपूर्ण मानिन्छन्। कर्मचारी अभिलेख र कार्य सम्पादन मूल्याङ्कन पद्धतिलाई व्यवस्थित गरी निजामती कर्मचारीलाई पुरस्कार प्रदान गर्ने कार्यलाई थप वस्तुनिष्ठ र पारदर्शी बनाउन सकिन्छ। त्यस्तै अर्को प्रश्नमा व्यवस्थापन सूचना प्रणालीका आधारभूत पक्षबारे चर्चा गर्दै व्यवस्थापन सूचना प्रणालीको विकास र उपयोगमा नेतृत्वको भूमिका उल्लेख गर्नुहोस्। व्यवस्थापन सूचना प्रणालीका आधारभूत पक्षबारे चर्चा गर्दै व्यवस्थापन सूचना प्रणालीको विकास र उपयोगमा नेतृत्वको भूमिका उल्लेख गर्नुहोस्। सङ्गठनको व्यवस्थापकीय कार्यमा दक्षता, मितव्ययिता र प्रभावकारिता ल्याउन सङ्गठनलाई आवश्यक पर्ने सूचनाको प्राप्ति, प्रशोधन, भण्डारण, विश्लेषण र उपयोग सम्बन्धमा गरिएको व्यवस्थित अभ्यासलाई व्यवस्थापन सूचना प्रणाली भनिन्छ। व्यवस्थापन सूचना प्रणालीको विकासमा कम्प्युटर र इन्टरनेट जडित प्रविधि उपयोगी हुन्छ। व्यवस्थापन सूचना प्रणालीका आधारभूत पक्ष यस प्रकार छन्। व्यवस्थापन सूचना प्रणालीको आवश्यकता पहिचान गर्ने र महत्त्व बुझ्ने साङ्गठनिक नेतृत्व, त्यस्तै गरी व्यवस्थापन सूचना प्रणाली विकास र उपयोग सम्बन्धी नीति र कानुन, तथ्याङ्क सङ्कलन, प्रविष्टि, प्रशोधन तथा विश्लेषण सम्बन्धी विधि र प्रक्रिया, प्रणाली प्रयोगकर्ताका लागि प्रयोगकर्ता निर्देशिका तथा आचार संहिता, व्यवस्थापन सूचना प्रणाली सञ्चालन गर्ने सूचना प्रविधि मैत्री जनशक्ति, विद्युतीय सूचना प्रणाली र तथ्याङ्कको सुरक्षा, कम्प्युटर हार्डवेयर तथा सफ्टवेयर प्रणाली, नेटवर्किङ तथा डेटाबेस व्यवस्थापन प्रणाली, व्यवस्थापन सूचना प्रणालीको विकास र उपयोगमा नेतृत्वको भूमिका। व्यवस्थापन सूचना प्रणालीको विकास र उपयोगमा नेतृत्वको भूमिकामा चाहिँ व्यवस्थापन सूचना प्रणाली विकासको आवश्यकता र क्षेत्र पहिचान गर्ने, व्यवस्थापन सूचना प्रणालीलाई सङ्गठनको लक्ष्य प्राप्तिसँग आबद्ध गर्ने, प्रणाली विकासका लागि स्रोत साधनको व्यवस्था गर्ने, व्यवस्थापन सूचना प्रणालीको उपयोगका बारेमा मातहतका निकाय र कर्मचारीलाई उत्प्रेरित गर्ने, प्रणालीको उपयोगका लागि प्रविधि मैत्री जनशक्ति तयार पार्ने, प्रणाली विकास र उपयोगसँग सम्बन्धित नीतिगत तथा कानुनी संरचना तयार गर्ने, प्रणालीको प्रभावकारिता अभिवृद्धि गर्ने सम्बन्धमा पृष्ठपोषण प्राप्त गरी सुधारका लागि पहल गर्ने, प्रणालीको सुरक्षा, तथ्याङ्कको सुरक्षा र प्रविधिको दुरुपयोग तथा प्राविधिक असफलता लगायतका सम्भावित जोखिम न्यूनीकरणका लागि पहल गर्ने। अन्त्यमा व्यवस्थापन सूचना प्रणाली व्यवस्थित कार्यप्रणालीको अभिन्न अङ्ग हो। सूचनाको यथोचित प्रयोगबाट मात्र सङ्गठनका काम कारबाही सुशासनका मूल्य मान्यता बमोजिम सञ्चालन गर्न सकिन्छ। तथ्याङ्क र सूचनाको महत्त्व बुझ्ने नेतृत्वको साथ सहयोग र सक्रियताबाट व्यवस्थापन सूचना प्रणालीको विकास र सोको प्रभावकारी उपयोग गर्न सकिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सहकारितामूलक सङ्घीयता भनेको के हो? नेपालले अवलम्बन गरेका सङ्घीयताका विशेषता उल्लेख गर्दै सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 बमोजिम तहगत समन्वयमा प्रदेश वा स्थानीय तहबाट कार्यान्वयन हुन सक्ने विषय बुँदागत रूपमा उल्लेख गर्नुहोस्। सहकारितामूलक सङ्घीयता भनेको के हो? नेपालले अवलम्बन गरेको सङ्घीयताका विशेषता उल्लेख गर्दै सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 बमोजिम तहगत समन्वयमा प्रदेश वा स्थानीय तहबाट कार्यान्वयन हुन सक्ने विषय बुँदागत रूपमा उल्लेख गर्नुहोस्। संविधानबाट राज्य शक्तिको बाँडफाँड गरी बहुतहका सरकार मार्फत अभ्यास गर्ने पद्धतिलाई सङ्घीयता भनिन्छ। तहगत सरकारबीच परस्पर सहयोग, सहकार्य, समन्वय र संवाद मार्फत राष्ट्रिय साझा उद्देश्य हासिल गर्ने गरी निर्धारण गरिएको सङ्घीयताको ढाँचा नै सहकारितामूलक सङ्घीयता हो। सहकारितामूलक सङ्घीयता सङ्घीय प्रणालीको ढाँचा तय गर्दा केन्द्रमा निहित रहेको शक्ति, अधिकार, स्रोत साधन र जवाफदेहिता सन्निकटताको सिद्धान्तको आधारमा नागरिकको नजिक पुर्याउँदै साझा उद्देश्य हासिल गर्न सहकार्य र समन्वयमा जोड दिइन्छ। साझा अधिकारको सूची, विवाद समाधान संयन्त्र, समन्वयकारी संयन्त्र, वित्तीय स्रोत हस्तान्तरण, परस्पर सहयोग विस्तार जस्ता विषयहरू सहकारितामूलक सङ्घीयताका आधारभूत पक्ष हुन्। नेपालले अवलम्बन गरेको सङ्घीयताका विशेषता चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको सङ्घीय संरचना, संविधानमा तिनै तहका एकल र साझा अधिकारको व्यवस्था, अवशिष्ट अधिकार सङ्घमा निहित, सङ्घीय कानुनसँग नबाजिने गरी प्रदेश र स्थानीय तहले कानुन निर्माण गरी कार्यान्वयन गर्न सक्ने व्यवस्था, सङ्घबाट प्रदेश र स्थानीय तह तथा प्रदेशबाट स्थानीय तहमा वित्तीय हस्तान्तरणको व्यवस्था, सङ्घले सङ्कलन गरेको सीमित राजस्व र प्राकृतिक स्रोत बापतको रोयल्टी तिनै तहमा बापत बाँडफाँड हुने, वित्तीय सङ्घीयताको संरक्षकको रूपमा संविधानमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको प्रबन्ध, तहगत सरकारबीचको सम्बन्ध सहकारिता, समन्वय र सहअस्तित्वमा आधारित रहेको, प्रदेश सभा र स्थानीय तहबाट प्रतिनिधित्व रहने गरी बनेको निर्वाचक मण्डलबाट राष्ट्रिय सभाका सदस्य निर्वाचित हुने व्यवस्थाका कारण राष्ट्रिय सभालाई तलका सरकारको सभाको रूपमा समेत चिन्न सकिने, सङ्घ र प्रदेश तथा प्रदेश प्रदेशबीच सम्पन्न हुने राजनैतिक विवाद समाधान गर्न अन्तर्प्रदेश परिषदको संवैधानिक व्यवस्था हुने, तीनवटै तहमा रहेका राजनीतिक संरचनालाई सहयोग गर्न वा पुर्याउन छुट्टा छुट्टै प्रशासनिक संरचनाको व्यवस्था हुने, सङ्घीय एकाइबीच जिम्मेवारी, स्रोत साधन र प्रशासनको साझेदारी गर्दै सुमधुर र सहयोगात्मक सम्बन्धको विकास र विस्तार गर्ने राष्ट्रिय नीति रहेको, प्रदेश र स्थानीय तहमा जनशक्ति आपूर्तिको लागि प्रदेश लोकसेवा आयोगको व्यवस्था, तहगत सरकारको क्षेत्राधिकार विवाद र गम्भीर संवैधानिक विवादको निरूपण गर्न संवैधानिक इजलासको व्यवस्था रहेको, सङ्घ, प्रदेश र स्थानीय तहले आआफ्नो तहको बजेट बनाउन सक्ने र प्रदेश तथा स्थानीय तहको बजेट पेश गर्ने समय सङ्घीय कानुन बमोजिम हुने व्यवस्था गरिएको, तिनै तहका सरकारले एकै प्रकारको लेखा ढाँचा र लेखा प्रणाली अवलम्बन गर्नुपर्ने, तिनै तहको अन्तिम लेखा परीक्षण महालेखा परीक्षकबाट हुने, तहगत समन्वयमा प्रदेश वा स्थानीय तहबाट कार्यान्वयन हुन सक्ने विषयमा चाहिँ त्यस्तै तहगत समन्वयमा प्रदेश र स्थानीय तहबाट कार्यान्वयन हुन सक्ने विषय चाहिँ सङ्घले एकल अधिकारको विषय वा अवशिष्ट अधिकार सम्बन्धमा कानुन बनाउँदा त्यस्तो विषय वा अधिकार अन्तर्गत कुनै कार्य प्रदेश वा स्थानीय तह वा तिनीहरूको कुनै निकाय वा अधिकारीले गर्ने गरी व्यवस्था गर्न सक्ने, सङ्घको एकल, साझा वा अवशिष्ट अधिकारको सम्बन्धमा कानुन बनाउँदा लागत, दिगोपना वा सेवा प्रवाहको प्रभावकारिताका हिसाबले प्रदेश र स्थानीय तहबाट कार्यान्वयन गर्न उपयुक्त देखिएका विषय प्रदेश वा स्थानीय तहबाट कार्यान्वयन हुने व्यवस्था गर्न सक्ने, प्रदेशले एकल वा साझा अधिकारका विषयमा कानुन बनाउँदा लागत, दिगोपना वा सेवा प्रवाहको प्रभावकारिताका हिसाबले स्थानीय तहबाट कार्यान्वयन गर्न उपयुक्त देखिएका विषय स्थानीय तहबाट कार्यान्वयन हुने व्यवस्था गर्न सक्ने, प्रदेशले एकल वा साझा अधिकारमा रहेको कुनै विषयसँग सम्बन्धित कुनै पूर्वाधार संरचना निर्माण वा अन्य परियोजना दुई वा दुईभन्दा बढी प्रदेशले कानुन बनाई संयुक्त रूपमा कार्यान्वयन गर्न वा सञ्चालन गर्न सक्ने, स्थानीय तहको एकल वा साझा अधिकारको कुनै विषयसँग सम्बन्धित पूर्वाधार संरचना निर्माण वा अन्य कुनै पूर्वाधार संरचना निर्माण वा अन्य परियोजना दुई वा दुईभन्दा बढी स्थानीय तहले कानुन बनाई संयुक्त रूपमा कार्यान्वयन गर्न वा सञ्चालन गर्न सक्ने। अन्त्यमा सहकारितामूलक सङ्घीयताले तहगत सरकारको नीति निर्माण र कार्यान्वयनमा परस्पर सहयोग र साझेदारीको माध्यमबाट राष्ट्रिय गन्तव्यमा पुग्न सकिने कुरामा विश्वास गर्छ। साझा अधिकारका विषय र अन्य विवाद सिर्जना हुने विषयलाई आपसी संवाद र सहकार्यको माध्यमबाट समाधान गरी सङ्घीयतालाई राष्ट्रिय एकता र समृद्धि हासिल गर्ने माध्यमको रूपमा लिन जोड दिन्छ। साझा अधिकारको कार्यान्वयनमा नागरिकप्रतिको जवाफदेहिता कमजोर रहने, सङ्घीय सरकारको वर्चस्व कायम रहने, साझा अधिकारको माध्यमबाट सङ्घीयताको मर्ममाथि प्रहार हुने लगायतका यस मोडलमा अन्तर्निहित जोखिमप्रति संवेदनशील रहँदै सहकारितामूलक सङ्घीयतालाई सुदृढ गरी राष्ट्रिय हित प्रवर्धनमा जोड दिनुपर्छ। त्यस्तै अर्को प्रश्न छ, सार्वजनिक प्रशासन सञ्चालनका सन्दर्भमा कर्मचारी प्रशासन अन्तर्गत सम्पादन गरिने प्रमुख कार्य उल्लेख गर्नुहोस्। सार्वजनिक प्रशासन सञ्चालनका सन्दर्भमा कर्मचारी प्रशासन अन्तर्गत सम्पादन गरिने प्रमुख कार्य उल्लेख गर्नुहोस्। कर्मचारी सम्बन्धी नीति तथा कानुनको कार्यान्वयनसँग सम्बन्धित कार्य कर्मचारी प्रशासन अन्तर्गत पर्छन्। कर्मचारी प्रशासन सम्बन्धी कार्यले सार्वजनिक निकायका लागि आवश्यक पर्ने मानव संसाधनको योजना निर्माण, प्राप्ति, विकास, उपयोग, सामाजिकीकरण र अवकाश लगायत कार्यलाई जनाउँछ। सार्वजनिक प्रशासनको प्रभावकारी सञ्चालनका लागि कर्मचारी प्रशासन अन्तर्गत निम्न कार्य गरिन्छ। जनशक्ति प्रक्षेपण तथा जनशक्ति योजना निर्माण, कर्मचारी भर्ना र छनौट, कर्मचारी नियुक्ति र पदस्थापना, कर्मचारीको व्यक्तिगत अभिलेख व्यवस्थापन, कर्मचारी सरुवा, खटन पठन तथा जिम्मेवारी हेरफेर, कर्मचारी तालिम, वैदेशिक अध्ययन भ्रमणका अवसर बाँडफाँड, कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन, कर्मचारी बढुवा, सजाय तथा विभागीय कारबाही, प्रोत्साहन र पुरस्कार, कर्मचारीको उत्प्रेरणा र मनोबल बढाउने कार्य, नेतृत्व परीक्षण र विकास, गुनासो व्यवस्थापन, अवकाश व्यवस्थापन सम्बन्धी कार्य। अन्त्यमा सार्वजनिक प्रशासन सञ्चालनको सन्दर्भमा निजामती कर्मचारीको भूमिका महत्त्वपूर्ण रहन्छ। नेपालमा निजामती कर्मचारी क्षमतावान हुँदाहुँदै पनि कार्य सम्पादन स्तर न्यून रहेको तथ्यहरू सार्वजनिक हुने गरेका छन्। यसका पछाडि कर्मचारी प्रशासनसँग सम्बन्धित समस्या जोडिने गरेका छन्। योग्यता प्रणालीका आधारमा लोकसेवा आयोगबाट सिफारिस भई सरकारी सेवामा प्रवेश गर्ने कर्मचारीहरू उत्प्रेरित, अनुशासित र सेवाप्रति निष्ठावान भई काम गर्ने वातावरण तयार गर्ने सेवा सञ्चालन गर्ने निकाय जिम्मेवार बन्नुपर्छ। त्यस्तै अर्को प्रश्नमा सेवा प्रवाह गर्ने वा जनसम्पर्क कायम गर्ने कार्यालयले राख्नुपर्ने नागरिक बडापत्रमा के कस्ता विषय समावेश गर्नुपर्ने हुन्छ प्रचलित कानुनी व्यवस्थाका आधारमा लेख्नुहोस्। सेवा प्रवाह गर्ने वा जनसम्पर्क कायम गर्ने कार्यालयले राख्नुपर्ने नागरिक बडापत्रमा के कस्ता विषय समावेश गर्नुपर्ने हुन्छ प्रचलित कानुनी व्यवस्थाका आधारमा लेख्नुहोस्। सार्वजनिक सेवा प्रवाह गर्ने वा जनसम्पर्क कायम गर्ने कार्यालयले आफूले प्रदान गर्ने सेवाका सम्बन्धमा सेवाग्राही वा सरोकारवालालाई विस्तृत जानकारी प्रदान गर्न सार्वजनिक गरिएको दस्तावेजलाई नागरिक बडापत्र भनिन्छ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन तथा नियमावली बमोजिम नागरिक बडापत्रमा समावेश गर्नुपर्ने विषयहरू यस प्रकार छन्। कार्यालयले दिने सेवा र सोको प्रकृति, सेवाग्राहीले सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने कार्यविधि, सेवा प्रदान गर्न लाग्ने समयावधि, सेवा प्रदान गर्ने पदाधिकारी र निजको कार्यकक्षको विवरण, सेवा प्राप्त गर्न कुनै दस्तुर वा अन्य रकम लाग्ने भए सोको विवरण, सेवा प्राप्त गर्न सेवाग्राहीले पेश गर्नुपर्ने कागजात, सेवाग्राहीले सेवा सम्बन्धमा गरेका गुनासा सुन्ने अधिकारीको पद र नाम, सेवा प्रदायक निकायको तालुक कार्यालय र टेलिफोन नम्बर, सेवा प्रवाहको प्राथमिकता, क्षतिपूर्ति प्राप्त हुने र नहुने सेवाहरू।
अन्त्यमा सार्वजनिक सेवा प्रवाह गर्ने वा जनसम्पर्क कायम गर्ने सरकारी कार्यालयले माथि उल्लेख गरिए बमोजिमका सूचना सहितको नागरिक बडापत्र तयार गरी कार्यालयको उपयुक्त स्थानमा राख्नुपर्छ। आधुनिक युग सापेक्ष डिजिटल नागरिक बडापत्रको कार्यान्वयनले यसको प्रभावकारिता झनै बढाउने देखिन्छ। त्यस्तै अर्को प्रश्न छ, सङ्घीय अर्को प्रश्नमा सञ्चित कोष भनेको के हो? नेपालमा सञ्चित कोष सञ्चालनका सम्बन्धमा संविधानमा रहेको प्रावधान उल्लेख गर्नुहोस्। सञ्चित कोष भनेको के हो? नेपालमा सञ्चित कोष सञ्चालन सम्बन्धमा संविधानमा रहेको प्रावधान उल्लेख गर्नुहोस्। गुठी रकम बाहेक सरकारलाई प्राप्त हुने सबै प्रकारका राजस्व, ऋण रकम लगायत अन्य सबै प्रकारका प्राप्ति जम्मा हुने सरकारी कोषलाई सञ्चित कोष भनिन्छ। यस कोषबाट सिधै खर्च गर्न सकिँदैन। विनियोजन ऐनले तोकेको सीमाभित्र रही खर्च खातामा रकम सारी निर्धारित खर्च शीर्षक अन्तर्गत विभिन्न कार्यक्रम र परियोजनामा खर्च गर्ने गरिन्छ। नेपालमा सञ्चित कोष सञ्चालन सम्बन्धी संवैधानिक व्यवस्थामा चाहिँ नेपालको संविधानको भाग 10, भाग 16 र भाग 19 मा क्रमशः सङ्घीय, प्रदेश र स्थानीय आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था रहेको, आर्थिक कार्यप्रणाली अन्तर्गतका विभिन्न धाराहरूमा सञ्चित कोषको परिभाषा गरिएको, संविधानमा सङ्घीय सञ्चित कोष, प्रदेश सञ्चित कोष र स्थानीय सञ्चित कोष रहन सक्ने व्यवस्था गरिएको, सङ्घीय सञ्चित कोष र प्रदेश सञ्चित कोषमाथि व्यवहार हुने खर्चका विषय उल्लेख भएको, सञ्चित कोषबाट विनियोजन ऐन बमोजिम निर्धारित विभिन्न खर्च शीर्षकमा व्यय गर्न सकिने व्यवस्था रहेको, विनियोजन ऐन विचाराधीन रहेको अवस्थामा पेशकीको रूपमा ऐन बमोजिम खर्च गर्न सकिने व्यवस्था रहेको, विशेष अवस्थामा व्ययको विवरण मात्र भएको उधारो खर्च ऐन बमोजिम खर्च गर्न सकिने व्यवस्था रहेको, सञ्चित कोषको अवस्था विचार गरी संसदमा पूरक अनुमान पेश गरी खर्च गर्न सकिने व्यवस्था रहेको, स्थानीय सञ्चित कोषबाट गर्न सकिने खर्च सम्बन्धी व्यवस्था स्थानीय कानुन बमोजिम हुने भनी उल्लेख गरिएको। अन्त्यमा सञ्चित कोष सरकारको मूल कोष हो। सरकारलाई प्राप्त हुने सबै प्रकारका वित्तीय स्रोत यसै कोष मार्फत कानुनले निर्धारण गरे बमोजिम परिचालन गरिन्छ। नेपालको सङ्घीय संरचनामा 3 तहका 761 सरकारका त्यति नै सङ्ख्यामा सञ्चित कोष रहेका छन्। तत्त तहको सभाको स्वीकृति र सम्मतिमा सञ्चित कोषबाट विनियोजन गरी खर्च गर्न सकिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको संविधानमा उल्लेख भएका राष्ट्रिय हितका आधारभूत विषयहरू प्रस्तुत गर्दै राष्ट्रिय हितको संरक्षण र प्रवर्धनका सम्बन्धमा विद्यमान संविधान र कानुनमा रहेका प्रमुख व्यवस्था उल्लेख गर्नुहोस्। साथै राष्ट्रिय हितको संरक्षण र प्रवर्धन गर्न के कस्ता कदम चाल्नु पर्ला आफ्नो विचार प्रस्तुत गर्नुहोस्। नेपालको संविधानमा उल्लेख भएका राष्ट्रिय हितका आधारभूत विषयहरू प्रस्तुत गर्दै राष्ट्रिय हितको संरक्षण एवं प्रवर्धनका सम्बन्धमा विद्यमान संविधान र कानुनमा रहेका प्रमुख व्यवस्था उल्लेख गर्नुहोस्। साथै राष्ट्रिय हितको संरक्षण र प्रवर्धन गर्न के कस्ता कदम चाल्नु पर्ला आफ्नो विचार प्रस्तुत गर्नुहोस्। कुनै पनि मुलुकको स्वतन्त्र अस्तित्व, समृद्धि र आत्मसम्मानको रक्षा गर्ने जस्ता बृहत्तर हितसँग सम्बन्धित विषय राष्ट्रिय हितका विषयहरू हुन्। यी विषयले मुलुकको विदेश नीति, आर्थिक नीति तथा राष्ट्रिय सुरक्षा नीतिलाई मार्गदर्शन गर्छन्। अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनमा राष्ट्रिय हितको संरक्षण र प्रवर्धन गर्ने कुरालाई सर्वोपरि ठानिन्छ। नेपालको संविधानमा उल्लेख भएका राष्ट्रिय हितका आधारभूत विषय यस प्रकार छन्। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सीमाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि। त्यस्तै गरी राष्ट्रिय हित सम्बन्धी संवैधानिक तथा कानुनी प्रावधान अन्तर्गत चाहिँ राष्ट्रिय हितका विषय तथा तिनको संरक्षण र प्रवर्धन गर्ने सम्बन्धमा नेपालको संविधान र प्रचलित कानुनमा गरिएका मुख्य व्यवस्था देहाय बमोजिम रहेका छन्। संविधानको धारा 5 मा राष्ट्रिय हितका आधारभूत विषय निर्धारण गरिएको र राष्ट्रिय हित प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुने विषय उल्लेख भएको। त्यस्तै राज्यका निर्देशक सिद्धान्त अन्तर्गत राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताको आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा राष्ट्रिय सम्मान अभिवृद्धि गर्न जोड दिइएको। त्यस्तै गरी धारा 51 मा उल्लेख गरिएका नीतिले राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा, आर्थिक सामाजिक रूपान्तरण, जनताको सर्वोत्तम हित र समुन्नतिमा जोड दिएको। त्यस्तै धारा 56 मा राष्ट्रिय हित संरक्षणको दायित्व सङ्घ, प्रदेश र स्थानीय तहको हुने कुरा उल्लेख गरिएको। त्यस्तै गरी धारा 266 मा राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था गरिएको र यसलाई राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा लगायतका कार्यका लागि जिम्मेवार बनाइएको। त्यस्तै गरी सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐनले राष्ट्रिय हितका आधारभूत विषयलाई सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्धको आधारको रूपमा पहिचान गरेको। त्यस्तै गरी सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनले प्रशासनिक कार्य सञ्चालनका आधार अन्तर्गत राष्ट्र र जनताको बृहत्तर हितलाई प्राथमिकतामा राख्ने कुरा उल्लेख गरेको। त्यसै गरी राष्ट्रिय हितको संरक्षण र सम्वर्धन गर्न चाल्नुपर्ने कदमहरू चाहिँ राष्ट्रिय हितको संरक्षण र सम्वर्धन गर्न चाल्नुपर्ने कदममा राष्ट्रिय हितका विषयमा राजनीतिक दल र सरकारवाला बीच राष्ट्रिय सहमति र एकता कायम गर्ने, विदेश नीति र राष्ट्रिय सुरक्षा नीति तर्जुमा र कार्यान्वयनमा राजनीतिक दलबीच साझा दृष्टिकोण तय गर्ने, राजनीतिक योजनाको कार्यान्वयन गरी मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा जोड दिने, आर्थिक कूटनीतिको सफल कार्यान्वयन गरी राष्ट्रको आर्थिक हित विस्तार गर्ने, भूराजनीतिक संवेदनशीलता समेतलाई विचार गर्दै राष्ट्रिय हित प्रवर्धन गर्न उच्च कूटनीतिक कौशल प्रदर्शन गर्ने, कूटनीतिक नियोग तथा संयन्त्रको क्षमता विकास गर्ने, सङ्घीय एकाइबीचको समन्वय र सहकार्यको माध्यमबाट आपसी सुसम्बन्धलाई मजबुत पार्ने, समावेशी र सहभागितामूलक शासन पद्धतिलाई सुदृढ गरी राष्ट्रिय एकता कायम गर्ने, राष्ट्रिय सुरक्षा प्रणालीलाई मजबुत बनाउने, राष्ट्रिय अर्थतन्त्रको तीव्र विकास र विस्तार गरी समुन्नत र आत्मनिर्भर अर्थतन्त्र निर्माणमा जोड दिने, जलवायु वित्तको अधिकतम परिचालन गरी जलवायुजन्य विपद व्यवस्थापन र उत्थानशील समाज निर्माणमा जोड दिने।
अन्त्यमा राष्ट्रिय हितका विषय राष्ट्रका बृहत्तर लक्ष्य हासिल गर्ने आधारशिला हुन्। मुलुकमा राजनीतिक शक्तिबीचको विवाद, खिचातानी र राजनीतिक अस्थिरताले बाह्य हस्तक्षेपलाई बढावा दिई राष्ट्रिय हितलाई कमजोर बनाउँछ। सुदृढ, सक्षम, सुशासनयुक्त र नागरिक केन्द्रित राज्य संयन्त्रको निर्माण गरी राष्ट्रिय हितको संरक्षण र प्रवर्धन गर्न जोड दिनुपर्छ। त्यस्तै अर्को प्रश्न छ, जनसम्पर्क व्यवस्थापन भनेको के हो? सार्वजनिक प्रशासनमा जनसम्पर्क व्यवस्थापनको महत्त्व उल्लेख गर्दै जनसम्पर्कलाई प्रभावकारी बनाउने उपायहरू प्रस्तुत गर्नुहोस्। जनसम्पर्क व्यवस्थापन भनेको के हो? सार्वजनिक प्रशासनमा जनसम्पर्क व्यवस्थापनको महत्त्व उल्लेख गर्दै जनसम्पर्कलाई प्रभावकारी बनाउने उपायहरू प्रस्तुत गर्नुहोस्। सङ्गठन र यसका सरकारवाला बीचको सम्बन्धलाई विश्वासिलो र दिगो बनाइराख्न गरिने व्यवस्थापकीय कार्यलाई समग्रमा जनसम्पर्क व्यवस्थापन भनिन्छ। सङ्गठनको प्रतिष्ठा, ख्याति र सङ्गठनप्रतिको विश्वसनीयता कायम राख्नका लागि जनसम्पर्क व्यवस्थापन आवश्यक मानिन्छ। सार्वजनिक प्रशासन सरकार र नागरिक बीचको सम्बन्ध सेतु हो। सार्वजनिक प्रशासनको मुख्य सरकारवाला भनेका आम नागरिक हुन्। नागरिक र प्रशासन बीचको सम्बन्धलाई सुमधुर बनाई सरकारप्रति आम नागरिकको विश्वास कायम राख्न सार्वजनिक प्रशासनमा जनसम्पर्क व्यवस्थापनको महत्त्व उच्च रहेको छ। जनसम्पर्क व्यवस्थापनको महत्त्व चाहिँ सरकारी नीति, कानुन, योजना र कार्यक्रम कार्यान्वयनको वातावरण तयार पार्न, प्रशासनिक कार्यका लागि अनुकूल जनमत तयार पार्न, प्रशासनिक कार्य सम्पादनमा नागरिकको साथ र सहयोग प्राप्त गर्न, कार्यालयको जिम्मेवारी र कार्य सम्पादनको विषयमा आम नागरिकलाई जानकारी गराउन, आम नागरिकमाझ कार्यालयको यथार्थ सूचना प्रवाह गर्न, सङ्गठनप्रति लाग्ने गलत आक्षेपका बारेमा सङ्गठनको धारणा स्पष्ट पार्न, भ्रामक सूचनाका कारण सङ्गठनमा पर्न सक्ने क्षति न्यूनीकरण गर्न, नागरिक पृष्ठपोषणका आधारमा सङ्गठनात्मक सुधार गर्न, विपद र सङ्कटको उचित व्यवस्थापन गरी जनधनको क्षति न्यूनीकरण गर्न, प्रशासन र नागरिकबीच सुमधुर सम्बन्ध स्थापित गर्न, सार्वजनिक प्रशासनको कार्य सम्पादनबारे नागरिकलाई सुसूचित बनाई सरकार र व्यवस्थाप्रतिको विश्वास आर्जन गर्न, जनसम्पर्कलाई प्रभावकारी बनाउने उपाय। त्यस्तै जनसम्पर्कलाई प्रभावकारी बनाउने उपाय चाहिँ सङ्गठनको सूचना र सञ्चार रणनीति तयार गरी कार्यान्वयन गर्ने, प्रवक्ता र मिडिया सम्पर्क व्यक्तित्व कि मिडिया सम्बन्ध व्यवस्थापनमा जोड दिने, सही र यथार्थ सूचना प्रवाह गर्न सूचना अधिकारीलाई कार्यालयका सूचना उपलब्ध गराउने, सरकारी कार्यालयबाट प्रदान गरिने सेवाको ढाँचा र सेवा प्रवाहको तरिका निर्धारण गर्न, आम सरकारवालासँग निरन्तर अन्तर्क्रिया गर्ने, सहायता कक्ष र अग्रपंक्तिमा रहेर सेवा प्रदान गर्ने कर्मचारीलाई सेवाग्राहीप्रति नम्र व्यवहार प्रदर्शन गर्न प्रेरित गर्ने, त्यस्तै राष्ट्रसेवकको अनुशासन र आचरणका सम्बन्धमा कार्यालय प्रमुखले निरन्तर अनुगमन गर्ने, आधुनिक सूचना प्रविधि र सामाजिक सञ्जालका माध्यमबाट दूरदराजमा रहने सरकारवालासँग सम्पर्क स्थापित गरी गुनासो वा पृष्ठपोषण प्राप्त गर्ने, त्यस्तै गुनासो सुन्ने अधिकारीलाई स्पष्ट कार्य विवरण, स्रोत साधन र तालिम प्रदान गरी जिम्मेवार र जवाफदेही बनाउने, आम सरकारवालाको उपस्थितिमा सङ्गठनको प्रगति समीक्षा गर्ने तथा नियमित रूपमा प्रतिवेदन सार्वजनिक गर्ने, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण र सार्वजनिक सुनवाईका माध्यमबाट सामाजिक जवाफदेहिता प्रवर्धन गर्ने। अन्त्यमा सार्वजनिक प्रशासनलाई जनसेवी र जनउत्तरदायी बनाउन आम दबाव बढ्दै गएको छ। लोकतान्त्रिक प्रणालीको सुदृढीकरणका लागि समेत सार्वजनिक प्रशासन आम नागरिकप्रति हार्दिक रूपमा प्रस्तुत हुनुपर्दछ। नागरिकलाई जति नम्र भएर सेवा र सूचना प्रदान गर्न सकियो, राष्ट्रसेवक त्यति नै नागरिकका प्रिय हुन सक्दछन्। सरकारी कार्यालयले जनसम्पर्क व्यवस्थापनमा पर्याप्त ध्यान दिएर नागरिकको मन र मस्तिष्कमा बस्ने गरी सेवा दिन प्रयत्नशील रहनुपर्दछ। त्यस्तै अर्को प्रश्नमा राजनीतिक दलको दर्ता, गठन र सञ्चालन सम्बन्धी संवैधानिक व्यवस्था उल्लेख गरी राजनीतिक दलले गर्न सक्ने कार्यहरू प्रस्तुत गर्नुहोस्। राजनीतिक दलको गठन, दर्ता र सञ्चालन सम्बन्धी संवैधानिक व्यवस्था उल्लेख गरी राजनीतिक दलले गर्न सक्ने कार्यहरू प्रस्तुत गर्नुहोस्। नेपालको संविधानले प्रत्येक नेपाली नागरिकलाई राजनीतिक दल खोल्ने स्वतन्त्रता प्रदान गरेको छ। संविधानको भाग 29 मा राजनीतिक दल सम्बन्धी व्यवस्था रहेको छ। संविधानमा व्यवस्था गरिए अनुसार राजनीतिक दलको गठन, दर्ता र सञ्चालन सम्बन्धी व्यवस्था यस प्रकार छ। समान राजनीतिक विचारधारा, दर्शन र कार्यक्रममा प्रतिबद्ध व्यक्तिहरूले सङ्घीय कानुन बमोजिम राजनीतिक दल गठन गरी सञ्चालन गर्न सक्ने, राजनीतिक दलले आफ्नो विचारधारा, दर्शन र कार्यक्रमप्रति जनसाधारणको समर्थन र सहयोग प्राप्त गर्नका लागि प्रचार प्रसार गर्ने, गराउने लगायतका अन्य कार्य गर्न सक्ने। यसरी गठन हुने दलले कानुन बमोजिमको कार्यविधि पूरा गरी निर्वाचन आयोगमा दल दर्ता गराउनु पर्ने। दल दर्ताको निवेदन दिँदा राजनीतिक दलको विधान र घोषणापत्रका अतिरिक्त सङ्घीय कानुन बमोजिम अन्य कागजात पेश गर्नुपर्ने। दल दर्ता गर्नका लागि दलको विधान र नियमावली लोकतान्त्रिक हुनुपर्ने। दलको विधानमा दलका सङ्घीय र प्रदेश तहका पदाधिकारीको आवधिक निर्वाचनको व्यवस्था गरिनुपर्ने। दलका विभिन्न तहका कार्यकारिणी समितिमा नेपालको विविधतालाई प्रतिनिधित्व गर्ने गरी समावेशी प्रतिनिधित्वको व्यवस्था गरिएको हुनुपर्ने। दलको नाम, उद्देश्य, चिन्ह वा झण्डा देशको धार्मिक वा साम्प्रदायिक एकतामा खलल पार्ने वा देशलाई विखण्डित गर्ने प्रकृतिको हुन नहुने। राजनीतिक दलका कार्यहरू। राजनीतिक दलका कार्यहरूमा चाहिँ राजनीतिक दलले आफ्नो सिद्धान्त, प्राथमिकता र उद्देश्य अनुसार सम्पादन गर्ने कामका सम्बन्धमा आफ्नो विधानमा उल्लेख गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। राजनीतिक दल सम्बन्धी ऐनमा उल्लेख भए बमोजिम राजनीतिक दलले सामान्यतया देखाएका कार्यहरू गर्न गराउन सक्दछन्। प्रतिस्पर्धात्मक बहुदलीय सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीको सुदृढीकरण सम्बन्धी कार्य गर्ने, मुलुकको आर्थिक, सामाजिक, सांस्कृतिक विकासको नीति योजना र कार्यक्रम जनसमक्ष ल्याउने, राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र र उन्नतिशील बनाउँदै स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्न योगदान गर्ने, राजनीतिक र नागरिक विकासको उत्प्रेरक प्रतिनिधिका रूपमा जनताको राजनैतिक सचेतना अभिवृद्धि गर्ने, दलीय सहमति र समन्वयको संस्कृतिको विकास गर्ने, नागरिकका हक हित र सरोकार पहिचान गर्ने तथा त्यस्ता हकको प्रचलन, हित र सरोकारको सम्बोधन गर्ने आवश्यक प्रयास गर्ने, सबै किसिमका सामाजिक भेदभाव, हिंसा, छुवाछुत र विभेद अन्त्य गरी समतामूलक समाज निर्माण गर्न योगदान पुर्याउने, सुशासन पाउने नागरिकको हकलाई व्यवहारमा कार्यान्वयनमा ल्याउन सरकारी वा गैर सरकारी क्षेत्रमा आवश्यक पहल गर्ने वा त्यसको प्रयोजनका लागि सरकारी संयन्त्रलाई सहयोग गर्ने, लोकतन्त्रको प्रवर्धन, विकास वा सुदृढीकरणका लागि आवश्यक कार्य गर्ने वा गराउने, सामाजिक सद्भाव वा एकता अभिवृद्धि गर्ने, स्वयंसेवी भावनाको विकास, सार्वभौमिकताको प्रवर्धन, मानवाधिकार, सामाजिक न्याय, शान्ति र अहिंसालाई उत्प्रेरित गर्ने खालका कार्यक्रम सञ्चालन गर्ने गराउने, विपद जोखिम न्यूनीकरण, शिक्षा अभियान सञ्चालन गरी पूर्व तयारी कार्यमा सहयोग पुर्याउने, राष्ट्रिय विपत्तिको समयमा खोज, उद्धार, सहयोग, पुनर्स्थापना लगायत अन्य आवश्यक सहयोग गर्ने, आफ्नो निर्वाचन घोषणापत्रमा उल्लेख भएका कार्यहरू गर्ने, निर्वाचन आयोगबाट सञ्चालित कार्यमा सहयोग पुर्याउने। अन्त्यमा शान्तिपूर्ण र लोकतान्त्रिक तवरले शक्ति र सत्ता हासिल गर्नका लागि आपसी प्रतिस्पर्धा गरी जनअनुमोदित हुन चाहने सङ्गठित शक्ति नै राजनैतिक दल हुन्। नेपालको संविधान र कानुनमा राजनैतिक दललाई लोकतान्त्रिक शक्तिका रूपमा चित्रण गरी दलबाट लोकतान्त्रिक व्यवहारको अपेक्षा गरिएको छ। दलहरूले जवाबदेहिता, पारदर्शिता, विधिको शासन लगायतका सुशासनका मूल्य मान्यता अनुसरण अनुकूल आचरण प्रदर्शन गर्दै दलभित्रको लोकतन्त्रलाई मजबुत बनाई आफूलाई लोकतान्त्रिक शक्तिका रूपमा उभ्याउन सक्नुपर्दछ। यसबाट मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था थप सुदृढ हुने अपेक्षा गर्न सकिन्छ। त्यस्तै निजी वन भनेको के हो, यसको महत्त्व र जानकारी गराउँदै निजी वनको दर्ता र व्यवस्थापन सम्बन्धमा प्रचलित कानुनमा भएको व्यवस्था उल्लेख गर्नुहोस्। निजी वन भनेको के हो, यसको महत्त्व जानकारी गराउँदै निजी वनको दर्ता र व्यवस्थापन सम्बन्धमा प्रचलित कानुनमा भएको व्यवस्था उल्लेख गर्नुहोस्। कुनै व्यक्ति वा संस्थाको निजी जग्गामा लगाई हुर्काइएको वा संरक्षण गरिएको वनलाई निजी वन भनिन्छ। निजी राष्ट्रिय वनको संरक्षण र विकासका लागि निजी वन सहयोगी हुने हुँदा निजी वनलाई वन विकासको अभिन्न अङ्गका रूपमा लिइन्छ। आफ्नो जग्गा हुने र वन पैदावार उत्पादन गरी आर्थिक लाभ लिन चाहने व्यक्तिले निजी वन विकास, संरक्षण र व्यवस्थापन गर्न सक्ने गरी कानुनी व्यवस्था गरिएको छ। प्रचलित कानुनी व्यवस्थाले व्यक्तिलाई निजी वनमा निजी जग्गामा वन विकास गरी सोको व्यवस्थापन मार्फत आर्थिक उन्नति गर्न प्रोत्साहन गरेको छ। निजी वनको महत्त्व चाहिँ बढ्दो जनसङ्ख्यासँगै बढ्दो वन पैदावारको माग सम्बोधन गर्न, राष्ट्रिय वनमा वन पैदावार मागले पार्ने चाप कम गर्न, वन पैदावारको बिक्री मार्फत व्यक्तिको आय आर्जन वृद्धि गर्न, औद्योगिक कच्चा पदार्थको आपूर्ति गरी वन पैदावारमा आधारित उद्योगको विकास मार्फत स्थानीय र राष्ट्रिय अर्थतन्त्र सुदृढ पार्न, पर्यावरणीय सन्तुलन कायम गर्नुका साथै जैविक विविधताको संरक्षण गर्न, जलवायु परिवर्तनबाट हुने असर न्यूनीकरण र अनुकूलनका लागि कार्बन व्यापारका माध्यमबाट थप आर्थिक लाभ प्राप्त गर्न। त्यस्तै गरी निजी वन दर्ता तथा व्यवस्थापन वन ऐन 2076 अनुसार निजी वन दर्ता तथा व्यवस्थापन सम्बन्धी प्रावधान यस प्रकार रहेको छ। कमा निजी वन दर्ता। निजी वन दर्ता चाहने व्यक्ति वा संस्थाले निजी वन दर्ताका लागि डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालयको सिफारिससहित स्थानीय तहमा निवेदन दिने। सो निवेदन उप स्थानीय तहले आवश्यक जाँचबुझ गरी वन दर्ता गरी प्रमाणपत्र दिने। निजी वन दर्ता गरेको कुराको जानकारी स्थानीय तहले वन डिभिजन कार्यालयलाई गराउने। यसरी दर्ता गरेको निजी वन सरकारले राष्ट्रियकरण नगर्ने। त्यस्तै खमा निजी वनको व्यवस्थापन। निजी वन धनीले निजी वनको विकास, संरक्षण र व्यवस्थापन गर्न तथा वन पैदावारको उपयोग गर्न र मूल्य निर्धारण गरी बिक्री वितरण गर्न सक्ने। उपयुक्त कार्यका लागि निजी वन धनीको अनुरोध अनुसार डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालयले आवश्यक प्राविधिक वा अन्य सहयोग गर्न सक्ने। व्यावसायिक प्रयोजनका लागि निजी वन वा निजी आबादीमा रहेका वन पैदावारको सङ्कलन वा ओसार पसार गर्नु परेमा स्थानीय तहको स्वीकृति लिनुपर्ने। व्यावसायिक प्रयोजनका लागि एक स्थानीय तहबाट अर्को स्थानीय तहमा वन पैदावारको सङ्कलन वा ओसार पसार गर्नु परेमा डिभिजन वन कार्यालयबाट स्वीकृति लिनुपर्ने। घरायसी प्रयोजनका लागि कुनै जिल्लाभित्रको एक स्थानीय तहबाट अर्को स्थानीय तहमा वन पैदावार सङ्कलन वा ओसार पसार गर्नु परेमा जुन स्थानीय तहबाट सङ्कलन वा ओसार पसार हुने हो सोबाट स्वीकृति लिने। घरायसी प्रयोजनका लागि एक जिल्लाबाट अर्को जिल्लामा वन पैदावार सङ्कलन वा ओसार पसार गर्नुपर्नेमा जहाँबाट सङ्कलन वा ओसार पसार हुने हो सो जिल्लाको डिभिजन वन कार्यालयबाट स्वीकृति लिने। निजी वन धनीलाई नेपाल सरकारले विभिन्न सुविधा उपलब्ध गराउन सक्ने। कुनै व्यक्ति, संस्था, समूह वा समुदायले नेपाल सरकारले निर्धारण गरेको मापदण्ड बमोजिम कृषि, वन, जडीबुटी खेती तथा वन्यजन्तु पालन समेत गर्न सक्ने। अन्त्यमा नेपालमा समृद्धिको लागि वनको उपयोग गर्ने विषयले विगतदेखि नै प्राथमिकता पाउँदै आएको छ। निजी वनको विकास, संरक्षण र उचित व्यवस्थापनका माध्यमबाट समृद्धि हासिल गर्न नेपाल सरकारका नीतिहरू लक्षित छन्। निजी वन दर्ता तथा नियमनका सम्बन्धमा स्थानीय सरकारको भूमिका महत्त्वपूर्ण रहन्छ। स्थानीय तहले आवश्यक कार्यविधिगत व्यवस्था गरी आफ्नो संस्थागत क्षमता विकासमा जोड दिनुपर्छ। निजी वनको विकास र उपयोगबाट आर्थिक लाभ लिन सक्ने विषयमा आम नागरिकलाई सुसूचित गर्न समेत स्थानीय तह र डिभिजन वन कार्यालयले अग्रसरता लिनुपर्छ। त्यस्तै अर्को प्रश्न छ, नेपालका तीन तहका सङ्घीय शासन व्यवस्थामा सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्धका कुनै 10 आधार प्रस्तुत गर्दै नेपालको कानुन निर्माण गर्दा सङ्घीय कानुनबाट मात्र व्यवस्थित गरिनुपर्ने विषयहरू उल्लेख गर्नुहोस्। नेपालका तीन तहका सङ्घीय शासन व्यवस्थामा सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्धका कुनै 10 आधार प्रस्तुत गर्दै नेपालको कानुन निर्माण गर्दा सङ्घीय कानुनबाट मात्र व्यवस्थित गरिनुपर्ने विषयहरू उल्लेख गर्नुहोस्। सङ्घीय शासन व्यवस्थामा बहुतहका सरकारहरूबाट राज्य शक्तिको प्रयोग गरिन्छ। नेपालमा सङ्घ, प्रदेश र स्थानीय तहले संविधान बमोजिम सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तको आधारमा रही शक्तिको अभ्यास गर्दै आएका छन्। सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐनमा उल्लेख भए बमोजिम तीन तहका सरकारबीचको अन्तर्सम्बन्धका आधारमध्येका महत्त्वपूर्ण 10 आधार यस प्रकार रहेका छन्। राष्ट्रिय हितका आधारभूत विषय, राष्ट्रिय गौरव र एकताको संरक्षण, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको पालना र कार्यान्वयन, मौलिक हकको कार्यान्वयन, राष्ट्रिय नीतिको सम्मान तथा कार्यान्वयनमा योगदान, भ्रष्टाचार निवारण र सुशासन प्रवर्धन, नागरिकलाई प्रदान गर्ने सेवाको प्रभावकारिता, पारस्परिक सहयोग र सहकार्य, प्राकृतिक, भौतिक तथा वित्तीय स्रोतको दिगो व्यवस्थापन र लाभको न्यायोचित वितरण, नेपाली नागरिकबीच समान व्यवहार र सुरक्षा। सङ्घीय कानुनबाट मात्र व्यवस्थित गरिनुपर्ने विषयहरूमा चाहिँ त्यस्तै सङ्घीय कानुनबाट मात्र व्यवस्थित गरिनुपर्ने विषयहरू चाहिँ सङ्घको एकल अधिकारको सूचीमा परेको विषय, सङ्घले बनाएको नीति वा मापदण्ड बमोजिम हुने विषय, कुनै कार्यलाई फौजदारी कसुरका रूपमा कायम गर्ने वा सजायको व्यवस्था गर्ने विषय, विशिष्टीकृत अदालत, न्यायिक निकाय वा न्यायाधिकरणको स्थापना गर्ने वा त्यस्तो अदालत, न्यायिक निकाय वा न्यायाधिकरणको क्षेत्राधिकार हेरफेर गर्ने विषय, त्यस्तै अवशिष्ट अधिकारको विषय। अन्त्यमा सङ्घीय शासन व्यवस्थामा एउटै भूगोल र जनसङ्ख्या उप फरक फरक तहका सरकारबाट शासन हुने गर्दछ। कार्य जिम्मेवारी बाँडफाँडका क्रममा सन्निकटता, दक्षता, जवाबदेहिता, सेवा प्रवाहको प्रभावकारिता लगायतका सैद्धान्तिक आधारलाई आत्मसात गरिए तापनि कार्य जिम्मेवारीको अस्पष्टताले तहगत सरकारहरू सार्वजनिक जवाफदेहिताबाट पन्छिने जोखिम रहन सक्दछ। सार्वजनिक जवाफदेहिताबाट सरकार पन्छिन नमिल्ने हुँदा संविधान र कानुनबाट तय गरिएका तहगत अन्तर्सम्बन्धका आधार अन्तर्गत रही तिनै तहका सरकार नागरिकप्रति जिम्मेवार र जवाफदेही बन्नु आवश्यक देखिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, बजेट रकमान्तर भनेको के हो, यो किन आवश्यक पर्छ? रकमान्तर सम्बन्धमा प्रचलित आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी कानुनमा रहेको व्यवस्था उल्लेख गर्दै नेपालमा बजेट रकमान्तर सम्बन्धमा देखा परेका समस्या उल्लेख गर्नुहोस्। बजेट रकमान्तर भनेको के हो, यो किन आवश्यक पर्छ? रकमान्तर सम्बन्धमा प्रचलित आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी कानुनमा रहेको व्यवस्था उल्लेख गर्दै नेपालमा बजेट रकमान्तर सम्बन्धमा देखा परेका समस्या उल्लेख गर्नुहोस्। कुनै खर्च शीर्षकमा रकम अपुग भई बजेट खर्च गर्न नसक्ने अवस्था आएमा कुनै एक वा एकभन्दा बढी खर्च शीर्षकमा बचत हुने रकम मध्येबाट प्रचलित कानुनको सीमाभित्र रही रकम सार्ने कार्यलाई रकमान्तर भनिन्छ। यो कार्य बजेट कार्यान्वयनसँग सम्बन्धित छ। विधायिकाबाट बजेट स्वीकृति भई कार्यान्वयनको चरणमा प्रवेश गरे पश्चात कार्यान्वयनको क्रममा रकमान्तरको आवश्यकता पर्न सक्छ। बजेट रकमान्तर गर्ने कार्य एउटै निकायभित्र वा एउटा निकायबाट अर्को निकायमा पनि हुन सक्छ। बजेट कार्यान्वयनमा अर्थ मन्त्रालय र विषयगत मन्त्रालय जिम्मेवार रहने हुँदा मूलत बजेट रकमान्तरको कार्य पनि यिनै निकायबाट हुने गर्छ। बजेट रकमान्तरको आवश्यकता चाहिँ बजेट विनियोजनलाई सहज रूपमा कार्यान्वयन गर्न, बजेट कार्यान्वयनको क्रममा आइपरेका कठिनाइलाई सम्बोधन गर्न, सरकारका सेवा प्रवाह प्राथमिकतामा परिवर्तन गर्न, विपद, महामारी जस्ता आकस्मिक घटनालाई उचित सम्बोधन गर्न, बजेट तर्जुमाको क्रममा पूर्वानुमान गर्न नसकिएको तर पछि अदालत वा अन्य निकायबाट प्राप्त आदेशलाई कार्यान्वयन गर्नु परेमा सोको उचित सम्बोधन गर्न, राष्ट्रिय गौरवका आयोजनामा स्रोतको अभाव नदिन, आयोजनाको प्रगतिको आधारमा थप स्रोतको प्रबन्ध गर्न, पुँजीगत खर्च वृद्धि गर्न, चालु खर्च न्यूनीकरण गर्न। त्यस्तै रकमान्तर सम्बन्धी कानुनी व्यवस्था चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन तथा नियमावली र सालबसाली विनियोजन ऐनमा रकमान्तर सम्बन्धी प्रावधान रहेका छन्। बजेट रकमान्तर सम्बन्धमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी कानुनमा भएका प्रमुख व्यवस्था यस प्रकार छन्। विनियोजन ऐनमा तोकिएको कुनै एक अनुदान सङ्केत अन्तर्गतको बजेट उपशीर्षकमा रकम अपुग भएमा कुनै एक वा एकभन्दा बढी अनुदान सङ्केत अन्तर्गतको उपशीर्षकमा बचत हुने रकमबाट विनियोजन ऐनमा तोकिएको सीमाभित्र अर्थ मन्त्रालयले रकमान्तर गर्ने। त्यस्तै आफ्नो मन्त्रालय वा निकायको चालुतर्फ रकम अपुग भएमा खर्च बेहोर्ने स्रोत परिवर्तन नहुने गरी चालुबाट चालुतर्फका खर्च शीर्षकमा सम्बन्धित सचिवले तोकिएको सीमाभित्र रही रकमान्तर गर्ने, तर अनिवार्य दायित्व र पुँजीगततर्फ विनियोजित रकम चालु खर्चमा रकमान्तर गर्न नपाइने। पुँजीगत वित्तीय व्यवस्था र ऋण भुक्तानीको रकमान्तर अर्थ मन्त्रालयले गर्ने। कार्यालयले तोकिएको सीमाभन्दा माथि रकमान्तर गर्नु परेमा कारणसहित सचिवबाट निर्णय गराई स्वीकृतिका लागि अर्थ मन्त्रालयमा पठाउनु पर्ने र अर्थ मन्त्रालयले आवश्यकता अनुसार रकमान्तर गर्न सक्ने। रकमान्तर पश्चात सो सम्बन्धी विवरण मन्त्रालयगत बजेट सूचना प्रणालीमा अद्यावधिक गर्नुपर्ने। पहिलो त्रैमासिक अवधि समाप्त नभएसम्म र बजेट विनियोजन नभएको खर्च शीर्षकमा रकमान्तर गर्न नपाइने। त्यस्तै रकमान्तर सम्बन्धमा देखा परेका समस्याहरू चाहिँ सरकारी निकायको विनियोजन कुशलता कमजोर रहनु, बजेट निर्माणकै समयमा कार्यान्वयन कार्ययोजना निर्माण गरी कार्यान्वयनमा लैजान नसक्नु, छिटो छिटो सरकार र मन्त्रीहरू परिवर्तन भइरहँदा बजेट रकमान्तरका लागि दबाब पर्नु, बजेट कार्यान्वयनको क्रममा सरकारको प्राथमिकता परिवर्तन भइरहनु, बजेट विनियोजन गर्दा नै पूर्व तयारी सम्पन्न भएका आयोजनामा पर्याप्त रकम नराख्नु, पूर्व तयारी बिना नै आयोजना छनौट गर्ने र सो कार्यान्वयन हुन नसक्दा रकमान्तर बढ्दै जानु, बजेट निर्माणको क्रममा आयोजना वा कार्यक्रममा न्यून बजेट राख्ने र पछि पहुँचको आधारमा रकमान्तर गरी बजेट थप गर्ने प्रवृत्ति मौलाउनु, कानुनको सीमा नाघेर रकमान्तर हुनु, आर्थिक वर्षको अन्तिम महिनामा रकमान्तर हुँदा वित्तीय जोखिम बढ्नु, कानुनी व्यवस्था विपरीत पहिलो त्रैमासिक अवधिमा समेत रकमान्तर हुनु, आर्थिक नीति नियम पालना नगर्दा समेत दण्डित हुनुपर्ने अवस्थाका कारण बजेट अनुशासन कमजोर हुनु। अन्त्यमा बजेट रकमान्तर गर्ने कार्य आफैमा गलत होइन, तर यसलाई के प्रयोजनका लागि गरिन्छ भन्ने कुराले बजेट रकमान्तरको औचित्य निर्धारण गर्छ। बजेट रकमान्तरले बजेट कार्यान्वयन र अत्यावश्यकीय कार्यको लागि स्रोतको पर्याप्तताको समेत सुनिश्चित गर्छ। बजेट रकमान्तर कार्य सरकारको वित्त नीतिको मर्म अनुकूल हुने, पुँजीगत खर्च वृद्धि गर्ने, साधारण खर्चलाई मितव्ययी बनाउने, अत्यावश्यक कार्यक्रममा स्रोत उपलब्ध गराउने तथा अनावश्यक खर्च नियन्त्रण गर्ने उद्देश्यले अभिप्रेरित हुनुपर्छ। त्यस्तै अर्को प्रश्नमा न्यायिक पुनरावलोकन भनेको के हो, न्यायिक पुनरावलोकनको अधिकार किन अपरिहार्य मानिन्छ चर्चा गर्दै न्यायिक पुनरावलोकन सम्बन्धमा नेपालको संविधानमा के कस्तो व्यवस्था रहेको छ उल्लेख गर्नुहोस्। न्यायिक पुनरावलोकन भनेको के हो, न्यायिक पुनरावलोकनको अधिकार किन अपरिहार्य मानिन्छ चर्चा गर्दै न्यायिक पुनरावलोकन सम्बन्धमा नेपालको संविधानमा के कस्ता व्यवस्था भएको छ उल्लेख गर्नुहोस्। संवैधानिक सीमा पार गरेर गरिएका काम कारबाही अमान्य र बदर गरी संवैधानिक सर्वोच्चता र विधिको शासन स्थापित गर्न सर्वोच्च अदालतलाई प्रदान गरिएको असाधारण क्षेत्राधिकारलाई न्यायिक पुनरावलोकन भनिन्छ। राज्य शक्तिको प्रयोगमा हुन सक्ने स्वेच्छाचारिता नियन्त्रण गर्न, मुलुकमा विधिको शासन स्थापित गर्न, संवैधानिक सर्वोच्चता कायम गर्न र नागरिकका अधिकारको संरक्षण र प्रचलन गराउन यसलाई महत्त्वपूर्ण औजारको रूपमा लिने गरिएको छ। न्यायिक पुनरावलोकनको अधिकारको अपरिहार्यता चाहिँ न्यायिक पुनरावलोकनको अधिकार मुख्य रूपमा देखाएका प्रयोजनका लागि अपरिहार्य मानिएको छ। नागरिकको हक अधिकार तथा स्वतन्त्रताको रक्षा र त्यसको उपभोगको सुनिश्चितताका लागि कानुनी राज्य र विधिको शासनको अवधारणालाई व्यावहारिक रूपमा सार्थक तुल्याउन, सीमित सरकारको अवधारणालाई कार्यान्वयन गर्न, शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलनको सिद्धान्तको प्रभावकारी प्रयोग र पालना गर्न, सरकारका काम कारबाही तथा निर्णयलाई वैधानिक दायराभित्र सीमित गर्न, न्यायिक स्वतन्त्रता र सक्षमता सुनिश्चित गर्न, राज्यको कार्यकारी निकायको स्वेच्छाचारी एवं निरङ्कुश कार्यमा नियन्त्रण गर्न, संवैधानिक सर्वोच्चता कायम गरी संविधानको संरक्षण गर्न। त्यस्तै न्यायिक पुनरावलोकन सम्बन्धी संवैधानिक प्रबन्धमा चाहिँ संविधानको धारा 1 मा यो संविधान नेपालको मूल कानुन हुने र संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म बदर हुने भन्ने व्यवस्था रहेको। संविधानको धारा 133 को 1 मा कुनै कानुन संविधानसँग बाजिएको अवस्थामा वा सङ्घीय संसदले बनाएको कानुनसँग प्रदेश सभाले बनाएको कानुन बाजिएमा तथा स्थानीय तहले को सभाले बनाएको कानुन सङ्घीय संसद वा प्रदेश सभाले बनाएको कानुनसँग बाजिएको अवस्थामा त्यस्तो कानुनलाई बदर वा अमान्य घोषित गर्ने असाधारण अधिकार सर्वोच्च अदालतमा रहने भन्ने समेतको व्यवस्था गरिएको। धारा 133 को 2 मा मौलिक हकको प्रचलनका लागि वा अर्को उपचारको व्यवस्था नभएको वा अर्को उपचारको व्यवस्था प्रभावहीन देखिएको कुनै कानुनी हकको प्रचलन गर्नका लागि वा सार्वजनिक हक वा सरकारको विषय सम्बद्ध संवैधानिक वा कानुनी प्रश्न निरूपण गर्न सर्वोच्च अदालतले आवश्यक आदेश जारी गर्न वा निकास दिन सक्ने गरी असाधारण अधिकार प्रदान गरिएको। अन्त्यमा न्यायिक पुनरावलोकन सर्वोच्च अदालतलाई प्रदान गरिएको निरपेक्ष अधिकार होइन, यसका सीमा हुन्छन्। शक्ति पृथकीकरण, नियन्त्रण तथा सन्तुलनको सिद्धान्तसँगै यसको अभ्यास गरिएको हुन्छ। यससँगै न्यायिक आत्मसंयमलाई समेत सर्वोच्च अदालतले उचित ध्यान दिनुपर्छ। त्यस्तै अर्को प्रश्नमा अनुगमन र मूल्याङ्कन बीच रहेका भिन्नताहरू उल्लेख गर्नुहोस्। अनुगमन तथा मूल्याङ्कन ऐनले उल्लेख गरे बमोजिम राष्ट्रिय विकास समस्या समाधान समितिका जिम्मेवारी स्पष्ट पार्नुहोस्। अनुगमन र मूल्याङ्कन बीच रहेका भिन्नताहरू उल्लेख गर्नुहोस्। अनुगमन तथा मूल्याङ्कन ऐनले उल्लेख गरे बमोजिम राष्ट्रिय विकास समस्या समाधान समितिका जिम्मेवारी स्पष्ट पार्नुहोस्। अनुगमन र मूल्याङ्कन एकअर्कासँग सम्बन्धित विषय हुन्। विकास व्यवस्थापनका सन्दर्भमा महत्त्वपूर्ण व्यवस्थापकीय औजारको रूपमा रहेका अनुगमन र मूल्याङ्कनले नीति, योजना, कार्यक्रम वा आयोजनाको प्रभावकारी कार्यान्वयनमा सहयोग पुर्याउँछन्। यी दुई बीचको भिन्नतालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। अनुगमन भनेको चाहिँ कुनै नीति, योजना, कार्यक्रम वा आयोजनाको कार्यान्वयनमा स्रोत साधनको प्रवाह उचित ढङ्गले भए नभएको, अपेक्षित नतिजा हासिल भए नभएको विषयमा निरन्तर रूपमा गरिने निगरानी, सूचना सङ्कलन वा विश्लेषण नै अनुगमन हो। निर्माण चरण र सञ्चालन चरणमा मात्र हुन्छ। कार्यान्वयनका कमी कमजोरी सुधार गरी नतिजा प्राप्तिमा सहयोग पुर्याउने व्यवस्थापकीय विधि हो। लगानी प्रक्रिया र प्रतिफलसँग सम्बन्धित हुन्छ। सामान्यतया अनुगमन कार्यान्वयन गर्ने निकायबाट गरिन्छ। त्यस्तै मूल्याङ्कन चाहिँ छनौट चरणमा रहेका वा कार्यान्वयनमा रहेका वा सम्पन्न भएका नीति, योजना, कार्यक्रम वा आयोजनाको सान्दर्भिकता, प्रभावकारिता, कार्यदक्षता, दिगोपना तथा प्रभावका सम्बन्धमा गरिने लेखाजोखा नै मूल्याङ्कन हो। छनौट चरणदेखि सञ्चालन पछिका चरणमा समेत मूल्याङ्कन गरिन्छ। कार्यान्वयनका कमी कमजोरी सुधार गर्नुका साथै पृष्ठपोषण प्राप्त गरी भविष्यपरक सुधार गर्ने व्यवस्थापकीय विधि हो। निर्धारित लक्ष्य र उपलब्धि, सरकारवालामा परेको असर र प्रभाव अध्ययनसँग सम्बन्धित हुन्छ। सामान्यतया कार्यान्वयन गर्ने निकायभन्दा बाहिरका स्वतन्त्र व्यक्ति वा संस्थाबाट मूल्याङ्कन गरिन्छ। त्यसै गरी राष्ट्रिय विकास समस्या समाधान समितिको जिम्मेवारीहरू चाहिँ अनुगमन तथा मूल्याङ्कन ऐन 2080ले राष्ट्रिय विकास समस्या समाधान समितिको व्यवस्था गरी यसका जिम्मेवारी त्यहाँ बमोजिम निर्धारण गरेको छ। नेपाल सरकारका मन्त्रालय अन्तर्गत पर्ने विकास नीति, आयोजना वा कार्यक्रम कार्यान्वयन प्रगतिको समीक्षा गर्ने, मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिबाट प्राप्त समस्या सम्बन्धमा छलफल गरी आवश्यक निर्देशन दिने, सरकारका विकास नीति, आयोजना वा कार्यक्रम कार्यान्वयनमा देखिएको समस्याको अध्ययन, अनुसन्धान र मूल्याङ्कन गर्ने गराउने, सरकारका विकास नीति, आयोजना वा कार्यक्रमको कार्यान्वयन तहमा भएका अन्तर तथा नीतिगत समस्याको समाधान गर्ने, सार्वजनिक निकायबाट निर्दिष्ट लक्ष्य अनुसार प्रतिफल प्राप्त नभएका आयोजना वा कार्यक्रम तथा त्यस्ता आयोजना वा कार्यक्रमको प्रमुखको कार्य सम्पादनको बारेमा छानबिन गराउने, नेपाल सरकारबाट वित्त हस्तान्तरण अन्तर्गत सञ्चालनमा रहेका आयोजना वा कार्यक्रमको कार्यान्वयनका लागि प्रदेश र स्थानीय तहलाई निर्देशन दिने, नेपाल सरकारले राष्ट्रिय विकास समस्या समाधान समितिले गर्ने भनी तोकेका अन्य कार्यहरू गर्ने, अन्त्यमा राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकले गरेका निर्णय कार्यान्वयन गरी मुलुकको विकास व्यवस्थापनमा देखा परेका समस्या समाधान गर्न सम्बन्धित तह वा निकाय जिम्मेवार बन्नुपर्छ। त्यस्तै सुशासन सञ्चालन व्यवस्थापन तथा सञ्चालन ऐनमा उल्लेख भए अनुसार मुख्य सचिवका कुनै 10वटा जिम्मेवारी उल्लेख गर्नुहोस्। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनमा उल्लेख भए अनुसार मुख्य सचिवका 10वटा जिम्मेवारी उल्लेख गर्नुहोस्। मन्त्री परिषदको सचिवको रूपमा तथा मुलुकको कार्यकारी प्रमुखको प्रत्यक्ष सुपरिवेक्षण र निर्देशनमा रहेर काम गर्ने जिम्मेवारी पाएको व्यक्तिलाई मुख्य सचिव भनिन्छ। मुख्य सचिव नेपाल सरकारको प्रमुख प्रशासकीय अधिकारी हुने कुरा सुशासन ऐनमा उल्लेख छ। सुशासन ऐनमा उल्लेख भएअनुसार नेपाल सरकारको मुख्य सचिवका प्रमुख 10 जिम्मेवारी चाहिँ प्रधानमन्त्रीको सुपरिवेक्षण तथा निर्देशनको अधीनमा रही प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रशासकीय प्रमुखको रूपमा सो कार्यालयको कार्य सम्पादन गर्ने वा गराउने, नेपाल सरकारको सचिव वा अन्य विशिष्ट श्रेणीका अधिकृतको सुपरिवेक्षकको हैसियतले निजहरूले सम्पादन गरेका कार्यको सुपरिवेक्षण गर्ने र आवश्यक निर्देशन दिने, विभिन्न मन्त्रालय तथा अन्य सम्बद्ध निकायको प्रशासनिक काम कारबाहीलाई समन्वय गर्ने वा गराउने, शासकीय सुधारलाई मुलुकी प्रशासनको अभिन्न अङ्गको रूपमा कार्यान्वयन गर्न वा गराउन विभिन्न मन्त्रालय वा अन्य केन्द्रीय निकायबीच समन्वय गर्ने, मन्त्री परिषदको सचिवको रूपमा काम गर्ने र सोही हैसियतमा मन्त्री परिषदको निर्णय प्रमाणित गर्ने, नेपाल सरकार मन्त्री परिषदका निर्णय कार्यान्वयन गर्न गराउन सम्बन्धित मन्त्रालयलाई परिचालन गर्ने वा गराउने र ती निर्णय कार्यान्वयन स्थितिको सुपरिवेक्षण गर्ने, मुलुकको प्रशासन तन्त्रलाई चुस्त र फुर्तिलो बनाउन नेपाल सरकारका सचिव तथा अन्य कर्मचारीलाई उत्प्रेरित गर्ने, त्यस्तै नेपाल सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउन समय समयमा सचिव बैठक आयोजना गर्ने र सचिव बैठकबाट भएका निर्णय कार्यान्वयन स्थितिको सुपरिवेक्षण गर्ने वा गराउने, विभिन्न मन्त्रालय तथा केन्द्रीय तहका कार्यालयको प्रशासनिक काम कारबाहीको अनुगमन, निरीक्षण तथा सुपरिवेक्षण गर्ने वा गराउने। नेपाल सरकारको निर्णयका लागि सचिवले पेश गरेको प्रस्तावमा आवश्यक कुरा पुगे नपुगेको जाँच गरी प्रस्तावलाई नेपाल सरकार मन्त्री परिषदसम्म पेश गर्ने र अङ्क नपुगेको पाइएमा सम्बन्धित सचिव कहाँ फिर्ता पठाउने र पठाउन लगाउने। यसरी सुशासन ऐनले मुख्य सचिवको जिम्मेवारीलाई प्रष्ट पारी विधिको शासन र सुशासनमा जोड दिएको पाइन्छ। त्यस्तै अर्को प्रश्नमा बजेट खर्च भनेको के हो? सङ्घीय बजेट खर्चका प्रमुख स्रोत जानकारी गराउनुहोस्। बजेट खर्च भनेको के हो? सङ्घीय बजेट खर्चका प्रमुख स्रोत जानकारी गराउनुहोस्। बजेटको विधायकी अनुमोदन पश्चात खर्च गर्ने अख्तियारी प्राप्त गरेको निकायले प्रचलित कानुन बमोजिमको प्रक्रिया पुर्याई खर्च लेख्ने कार्यलाई बजेट खर्च भनिन्छ। बजेट खर्चको लेखाङ्कन, प्रतिवेदन तथा परीक्षण सम्बन्धमा कानुनी व्यवस्था गरिएको छ। सूचना तथा प्रविधिको प्रयोगबाट बजेट खर्च गर्ने कार्यलाई व्यवस्थित गरी बजेट अनुशासन कायम गर्न जोड दिएको छ। बजेट खर्च गर्दा खर्च गर्ने निकायले नियमितता, मितव्ययिता, दक्षता, प्रभावकारिता, वित्तीय अनुशासन, पारदर्शिता, जवाफदेहिता, औचित्यता जस्ता पक्षलाई ध्यान दिनुपर्छ। सङ्घीय बजेट खर्चका स्रोतहरू चाहिँ बजेट खर्चका लागि सरकारले आम्दानीका प्रमुख स्रोतहरूलाई बजेट खर्च स्रोत भनिन्छ। सङ्घीय बजेट खर्चका प्रमुख स्रोतहरू देहाय बमोजिम रहेका छन्। कमा राजस्व, राजस्व अन्तर्गत चाहिँ कर राजस्व र गैर कर राजस्व पर्छन्। खमा वैदेशिक अनुदान, वैदेशिक अनुदानको रकम देहाय बमोजिम चार प्रकारका विधिबाट खर्च गर्ने गरी विनियोजन गरिन्छ। नगद अनुदान, सोझै भुक्तानी अनुदान, शोध भर्ना अनुदान र वस्तुगत सहायता। त्यस्तै गमा वैदेशिक ऋण, वैदेशिक ऋणको रकम देहायका तीन प्रकारका विधिबाट खर्च गर्ने गरी विनियोजन गरिन्छ। नगद ऋण, सोझै भुक्तानी हुने ऋण र शोध भर्ना ऋण। त्यसै गरी घमा आन्तरिक ऋण, सरकारले आन्तरिक बजारबाट विभिन्न ऋण उपकरण जारी गरी आन्तरिक ऋण सङ्कलन गर्छ र निर्दिष्ट गरिए बमोजिम खर्च गर्छ। अन्त्यमा बजेट खर्च सरकारको वित्त नीति कार्यान्वयन गर्ने महत्त्वपूर्ण माध्यम हो। बजेट खर्चको माध्यमबाट सरकारले अर्थतन्त्रमा वाञ्छित प्रभाव पार्ने उद्देश्य लिएको हुन्छ। बजेट अनुशासनलाई ध्यान दिँदै सरकारको वित्त नीतिले लिएका उद्देश्य कार्यान्वयनमा सघाउन पुग्ने गरी बजेट खर्च गर्नुपर्छ। हस्त, यससँगै यस भागका विषयगत प्रश्नोत्तरहरू यहीँ समाप्त हुन्छन्। यस्तै लोकसेवा यो सामग्रीका प्रस्तुतकर्ता गोरखापत्र अनलाइनका लागि अर्जुन शर्मा हुनुहुन्थ्यो। यस्तै आधिकारिक सामग्रीहरू र अन्य लोकसेवाको लागि महत्त्वपूर्ण नीतिगत सामग्रीहरूमा पहुँच राख्नको लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरेर जोडिनुहोला। गुड बाई, नमस्ते।